सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आजको एपिसोडमा हामी कान्छी टेलिसिरियल भाग 161 को बारेमा केही समीक्षा गर्न गइरहेका छौँ। आजको यस भिडियोमा हामीले कान्छी टेलिसिरियलको समीक्षाको बारेमा सम्पूर्ण जानकारी दिने गइराखेका छौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले कान्छी टेलिसिरियलमा आजको एपिसोडमा सबभन्दा पहिला जब ती भाइ बाहिर बजार अथवा कतै गएर आएको सपना देख्छ, जुन बजारबाट ऊ बिस्तारै बिस्तारै फर्किने क्रममा उसले जब आफ्नो गर्लफ्रेन्डलाई अरूसँग बसिराखेको भेट्छ र तिनै भेट्ने क्रममा र त्यसमा हातपात हुन्छ। त्यसपछि हातपात हुँदै हुँदै बिस्तारै अझै उग्र रूप लिन्छ। ती झगडाको उग्र रूप लिने क्रममा ती भाइले ती आफ्ना गर्लफ्रेन्ड र सँग बस्ने एउटा अर्को भाइलाई एक्कासी उसले कुट्न थाल्छ अथवा कुट्दा कुट्दै उसले फेरि त्यसपछि लखेट्न थाल्छ। लखेट्दा लखेट्दै उसले जङ्गलको बाटो हुँदै रोडमा निस्कन्छ। जब रोडमा निस्कन्छ त्यसपछि उसले ती अर्को गर्लफ्रेन्डको अर्का साथीलाई उसले एउटा झट्टीले हान्छ, जुन झट्टीले हान्ने बेला आफ्ना गर्लफ्रेन्डलाई लाग्छ त्यो झट्टीले। अनि त्यसपछि बिस्तारै ऊ सपनाबाट बिउजन्छ, जुन सपना उसले बिहानी पख देखिरहेको हुन्छ। जुन बिहान पख देखेको सपनालाई उसको आमाले सबै कुराहरू साँचो हुन्छ भन्ने र अरू अरू कुनै सपनाहरू अपुरा भए पनि ती बिहान देखेका सपनाहरू सत्य हुन्छन् भन्ने बताएपछि उसको मनमा चस्को अथवा उसको मनभित्र चिसो पर्छ। जब चिसो परेपछि उसलाई झन् झन् त्यो घटनाले उसलाई झन् झन् पोल्न थाल्छ। जब पोल्दा पोल्दै उसको आमाले त्यस्तो के घटना देखेको थियो भनेपछि उसलाई झन् झन् गहिरेर उसले आफ्नो कथा भन्न थाल्छ र उसले जुन आफूले देखेको सपनामा जुन आफूले मन पराएको मान्छेलाई अरूले सँग बसिराखेको र अरूले नै लगेको उसले देख्छ। त्यो घटना उसले बिस्तारै जब सुनाउन थाल्छ ऊ झन् झन् आत्तिन थाल्छ। ती भाइ झन् झन् आत्तिँदै आत्तिँदै ती घटना सुनाउन थाल्छ। त्यसपछि ती आमाले आफ्नो छोरालाई ती आफ्ना हुनेवाला बुहारीप्रति झन् मजासँगले आफ्नो छोरालाई सम्झाउँछ। त्यो प्रति झन् नकारात्मक सोच नगर्नु भनेर झन् आमाले भन्छ। ती भाइ एकैछिन त खुसी भए जस्तो हुन्छ। त्यतिकैमा उनीहरूको कुरा टुङ्गिन थाल्छ। त्यसपछि ऊ बाहिर निस्किन्छ। बाहिर निस्केपछि उसले आफ्नै गर्लफ्रेन्डलाई फोन गर्छ। फोन गर्दा पछि अलिक झर्केर बोल्छ ती भाइ। झर्केर बोलेपछि ती बहिनीले अलिकति के नराम्रो भयो भनेर सोध्छ। ऊ आफ्नो घरबाट बाहिर जङ्गलतिर डुलिरहेको हुन्छ। त्यो डुलिरहेको बेला अलिक झर्किँदै ती भाइले फोनदेखि अलिकति गाली जस्तो आवाजमा अलिकति ठुलो स्वरले गाली गर्छ। त्यसरी नै उसलाई घर फर्क भनेर उसले अनुरोध गर्छ। जब रिक्वेस्ट गरिसकेपछि ती बहिनी घरतिर फर्कँदै गरेको हुन्छ। अनि त्यसपछि घर फर्कन्छ। घर फर्किसकेपछि उसले आफ्नो बोयफ्रेन्डलाई फोन गर्छ। फोन गरिसकेपछि एक अर्का बिचको शङ्का उपशङ्काको कुरा गर्छ। ती शङ्का उपशङ्काको कुरा गर्ने क्रममा एक अर्काले अरूलाई मन पराएको र आफूले पनि अरूले मन पराएको भन्ने कुरालाई बाहिर ल्याउँछ। त्यसपछि बिस्तारै एक अर्काहरू सम्हालिँदै सम्हालिँदै जान्छ। त्यसपछि ती भाइ र बुनुहरू एक डेढ महिना अथवा केही बिस्तारै उनीहरू बिहा बन्धनमा बाँधिने प्रोसेसमा हुनुहुन्छ। त्यसपछि बिस्तारै ती भाइ आत्तिँदै आत्तिँदै उसका मनका कुराहरूलाई धेरै खुल्दुलीमा राख्दै ऊ आत्तिन थाल्छ। त्यतिकैमा यसरी नै यी कथा अगाडि बढ्छ।